दुईटा तोर्पेहरू पनि आए, एउटा बाचा पक्का अरे।
इन्टरनेसनल के हो यो?
उही। Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु, ठिक छु भनौँ। र हिजो अलि ढिला सुतेकाले आज ढिला उठेँ, ढिला बिउजेँ र अहिले चाहिँ रुममै छु। भाइ कलेज गइसक्यो, म चाहिँ कलेज जान पाएन, रुममै छु। रुमको हालत यस्तो छ, अब केटाहरूको रुम यस्तै त हुन्छ नि होइन। भाँडा पनि धोएको छैन र अब भाँडा धुन्छु एकछिनपछि। अब दिउँसोतिर अब यस्तै छ होइन। अब काठमाडौँको लाइफ, काठमाडौँमा यस्तै त हुन्छ, तर पनि काठमाडौँमा जिउन गाह्रो छ क्या। अब हामी अहिले दाई पनि आइसकेको छ यहाँ, अनि भाइ पनि आइसकेको छ। अहिले हामी क्रिकेट हेर्न जाँदैछौँ होइन। अब क्रिकेट त आधा उधी भइसक्यो, तर पनि नेपालको ब्याटिङ हेर्न जाँदैछौँ।
नेपालको ब्याटिङ
अब ब्याटिङ गर्ने हो कि ब्याटिङै गर्ने हो होइन, अब एकछिनमा थाहा हुन्छ गइसकेपछि।
एकछिनमा थाहा हुन्छ।
अब दाईको मिजु गोविन्द पनि आउँदैछ अरे अगाडि। अब त्यहाँबाट हामी कतिजना हुन्छौँ, चारजना। अब चारजनाले यत्रो सपोर्ट गरेपछि त कसो नजित्ला नेपालले भन्ने हो। नेपालले जित्छ ढुक्क हो भनेर भन्न भएन, अब पछि हार्न पनि सक्छ होइन। त्यही भएर मैले अघि भनिरहेको थिएँ नेपालले जित्छ भनेर, कति 1 लाख लगाइदियो भनेर। अब
वान एक्स बेट।
वान एक्स ब्याटमा, यो वान एक्स ब्याटको फेरि प्रचार गरे होइन, कतै मलाई फेरि कारबाही होला। मैले लगाइदियो मात्र भने, वान एक्स ब्याट भने होइन होइन।
हामी स्पोन्सर।
दुईवटा तोर्पेहरू पनि आए। ए यहाँ हेर, क्रिकेट हेर्न जाने यस्तो गर।
भन्न के हो? किन जाने?
कस्तो दामी देखेको यार, ठ्याक्कै त्यो के एउटा सेन्स कि के भन्ने जातिको एउटा ए त्यो हो, मलाई ठ्याक्कै याद थिएन के, त्यो कसले भन्थ्यो यार, त्यस्तै फोटो देखाएको थियो कि फेसबुकमा देखाएको थियो। कस्तो देखिएको छ गाइस क्यापमा? ए गोविन्द, कस्तो देखिएको छ मलाई भन, यता हेर्न।
थर्ड पार्टी जस्तो म त। ए राम्रो छ, राम्रो छ। ओ म अगाडि गर्नु सिँगार पटार गर्न लाग्यो तँलाई देखाएको। मलाई नदेखा के, मलाई नदेखा।
क्या खतरा देखिएको छ त
मेरो जुड्की राम्रो नखाएर खै
अरू क्या
त्यो कुटाइ के अरे त्यो।
ए हेर्दा हेर्दै
अनि फेसबुकमा फिल्म हेर्दा हेर्दै बिहान के भयो थाहा छ, 6 बजे उठेँ होइन, अब कपडा सपडा धुन्छु नुहाउँछु यताउति सोचेको, अनि ठ्याक्कै फेसबुकमा रिल हेर्न लाग्यो, भिडियो हेर्न लाग्यो, भिडियो हेर्दा हेर्दै एउटा मुभी आउँछ, त्यो मुभी त्यहाँ ए मुभी नाम सर्च हेर्छु, तल कमेन्टमा हेर्छु हेर्छु त्यो मुभी, फेरि त्यहाँ गएर युट्युबमा गएर पुरै हेर्छु, फेरि अझ फेसबुकमा हेर्छु, फेरि अर्को मुभी आउँछ, फेरि त्यसलाई हेर्छु, गर्दा गर्दै 10 बजीतिर आएको भने आज यस्तो नरमाइलो। कहिले नसुध्रिने भएछ होइन, जनाइहालिसकेको छ अब सुध्री के सुध्री।
म त म सुध्रिनै म होइन, म सुध्रिसकेँ कि तँ चाहिँ कहिले सुध्रिने भन्ने।
यस्तो अब यसो विश्वविद्यालयमा आएर त अलिकति राम्रो काम गर यार होइन, हो कि नै दाइ?
केटीहरूलाई फोहोर ठाउँ चाहिँ
जय सरस्वती माता भन।
जय सरस्वती माता। ए सुन्निस् कि नै, जय सरस्वती माता भन् यहाँ आएर।
भनिहाल्छ नि मलाई त्यो त भन्ने बेला सधैँ भन्छ।
हामी अहिले विश्वविद्यालय नजिकै छौँ, यो त्रिभुवन युनिभर्सिटी हो।
यो कुरा मेरो युनिभर्सिटी
हामी अहिले विश्वविद्यालय अगाडि छौँ। यो त्रिभुवन युनिभर्सिटी हो। यो चाहिँ नेपाल भारत मैत्री सहयोगमा बनेको लाइब्रेरी हो नेपालको।
यस्तो त्यो क्यामेरा घुमाएर देखा त्यसलाई।
के
क्यामेरा घुम्दैन भन्ला।
होइन, त्यस्तरी घुमाएको खासै मजा आउन्न क्या, घुम्छ तर
यस्तो यस्तो गर्नु र यस्तो यस्तो गर्नु फरक थाहा पाउन
कस्तो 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 कस्तो।
पानी अब त्यो के अरे सुस्की लगाएर पिउनु र अलि टाढाबाट यसरी पिउनु फरक छ होइन। त धेरै छोएर सुस्की लगाएर पिउँछ त्यो यसै।
त्यो हावा लाग्नु अरे क्या पछाडि अगाडि मुनिबाट जोरले।
कसको?
क्यामेराम्यान फोकस गरौँ, फोकस गरौँ।
ए कस्तो यो कहिले नसुध्रिने भएछ होइन साँच्चीकै। क्रिकेट हेर्न जाँदै हो गाइस।
अब सकिसक्यो होला क्रिकेट।
कहाँ सक्यो मलाई, भर्खर नेपालको स्टार्ट हुँदैछ।
ए आधी गेम त भइसक्यो रहेछ।
नेपाल
भर्खर भर्खर स्टार्ट भइरहेको छ।
होइन, नेपालले टार्गेट दिइसक्यो नि त उसलाई।
कति टार्गेट दियो?
नै नेपालले टार्गेट पाइसक्यो 250को, 250 रनको।
कतिको? आज पनि हट्ने भयो त्यसो भए।
हार्दैन, जित्छ आज।
हिजो हट्यो, अस्ति हट्यो, मजुरी कस्तो भयो? उनीहरूले अस्ति एक एक लाख दिएर पनि पर्दैन 50 लाख।
होइन अस्ति चान्सले जित्या हो क्या नेपालीले, लक्की हो क्या अस्ति।
अनि त्यो माथि 6मा 6 छक्का हान्नेलाई कहाँ गएर रहेछ?
त्यो आज मरेको छैन नि, बसेको छ नि, छमा छ कहाँ होला।
त्यसको भाग्य त्यसको चाहिँ
अब अहिले देख्छस् त्यसलाई।
त्यतिकै अस्ति कुन भनिरहेको छ भिडियो यसो नबनाइहाल्छु, मेम गर्दैन बेचन फेरि खालि भिडियो पछि क्लोज गरेपछि म सबैलाई भन्छु याद दिलाइदिन्छु।
भन्न भन्न।
पैसा लिएर घुम्न निस्केको जस्तो लाग्छ म त, एउटा टेन्ट बोकेर।
यस्तो छ गाइज, नेपालीले क्रिकेट प्र्याक्टिस गर्ने फिल्डहरू यही हो।
यहाँ सबै प्र्याक्टिस हुन्छ, क्रिकेट मात्रै होइन, उता
अब हाम्रो नेपालको इन्टरनेसनल ग्राउन्ड यस्तो छ, तर पनि कहाँ यहाँ त्यही त, यो त हुन्छ कि मतलब प्र्याक्टिस गर्ने फिल्ड पनि यिनै हुन्।
सर्वे पनि हुन्छ यहाँ। अनि उतादेखि भइरहेको छ यो पनि यहाँ सब थोक हुन्छ, केही हुँदैन।
ए
फुटबल हुन्छ यहाँ, यहाँ के हुँदैन, ओलम्पिक सोलम्पिक सब त्यो सब
फुटबल, भलिबल उस्तै पऱ्यो भने यहाँ विश्वकप हुन्छ अबको।
त्यहाँ भइहाल्छ नि उतातिर।
नै यतै हुन्छ क्या थाहा।
अनि भइहाल्छ नि, एकछिन रोडलाई बन्द गरेर भइहाल्छ।
पहिला पहिला यहाँ आउँथ्यौँ यार हामी होइन, सुरु सुरुमा त खुब उफ्रेर यहाँ आउँथ्यौँ।
यो पिच भइहाल्छ त।
त पनि आएको थिएँ? अँ त पनि हो
आएको त बच्चालाई केटीहरू। अनि अब त्यहाँ पुरै राम्रो राम्रो फिल्महरू पुरै प्राइभेटमा हेर्ने खालको फिल्महरू त्यहाँ सुटिङहरू चल्छ।
यहाँ।
सब हुन्छ यहाँ, के हुँदैन। अस्ति म आएको आएर
अँ हुन्छ हुन्छ, फिल्म सुटिङ हुने भनेको यहाँ हो। बिहे गरेर क्रिकेट हेर्न आएको, स्वागत होइन क्रिकेट हेर्न आएको। यो सब फ्री पार्किङ हो होइन, फ्री पार्किङ। क्रिकेट ग्राउन्डतिर जान्छौँ होइन भाइ, पहिलोचोटि हो भाइको त होला होइन?
यत्रो हो आयो त।
कहिले आइस फेरि योभन्दा? ए अब खासै पानी नखाउँ होला यार, अहिले प्यास लाग्यो पानी खानु होइन। कसले हेर्छ यार। ओहो धासु छ त धासु, नेपाल हो नि त नेपाल। ओहो हो,
हेलो
कहाँ केटाहरू हराइगयो त?
के न र
उताबाट जाउँ न, उताबाट, ए उताबाट जाउँ, यता न यता न, छक्का हान्यो क्या। त्यतिकै किन लिन्छन् के 200-200 रुपियाँ होइन,
कि त बस्न राम्रो त्यही त पुरै घाममा पुरै कि त माथिबाट खस भएको भएपछि
अनि घामै घाममा बस्नुपर्ने, 200-200 रुपियाँ तिर्नुपर्ने, फेरि हारेको पनि हेर्नुपर्ने।
उता
ए
उता उता बाहिर गरिदिन्छ कि
आइजाउँ त, आइज जाउँ। पसलहरू यहाँ यत्रो लागेको छ। यहाँ म्यादी पुलिस, ए म्यादी पुलिस भन्छ यार, सशस्त्र पुलिस पो त होइन।
कस्तो हेरेको मैले
हर छक्कामा एउटा बाचा पक्का अरे।
इन्टरनेसनल के हो यो
We make here error study.
G Grace International Education.
Education के भने टक्ला ए
कहाँ गयो त्यो भाइ? ऊ त हराइगयो त, तसित आएको होला। आफ्नो साथी पायो त्यहीँ हरायो क्या।
फर्केर गयो कहाँबाट हराएको
हँ यार फ्रीमा जाने नि हुन्थ्यो नि यार, कोही छैन आज त होइन।
ऊ यसरी हेर्ने फ्रीमा त्यो तारबाट लगाउनु पर्छ।
अझै मोडिफाई गरिदियो यार, पहिला त प्योर थिएन, केही थिएन।
यो
यो थिएन।
यसरी हेर्न गाइस फ्रीमा क्रिकेट है।
पछाडिको बेलुन त्यस्तो तार
4 विकेट गयो, को को गए? ऊ पौडेल पनि गइसक्यो होइन,
भुर्तेल गयो होला।
भुर्तेल गयो।
दौत्याहरू
ए क्रिकेट समर्थकहरू त छँदैछन् नेपालमा। के भनिस्?
समातेर कुद्दै
अँ जा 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 जा। अँ
होइन, ऊ त्यो समातेर कि अब त छर्का छर्का भिडियो बनाउनु पर्छ।
को हो तिनीहरूले कराइरहेको? तिनीहरू हो मलाई देखेर हो।
मलाई थाहै नै। ए, नेपाली बाँदरहरू।
टक्लै भन्दा अहिले फेरि।
ल भाइ, ल एक ताली भाइ, ऊ भित्र छिराउँ भनेको।
जाउँ न अगाडि, जाउँ न, आउन। रुखमा नबसी त हुँदै हुन्न कि नेपालमा, होइन? तर खासमा भन्ने हो भने यो रुखमा उता यो भित्रभन्दा रुखमा राम्रो होला, होइन? फेरि चौका हाने जस्तो लाग्यो यसो हुटिङ हेर्दाखेरि।
Not out हो।
ए not out हो। यसो हुटिङ
डिआरएस रिभ्यू ल्याएको थियौँ।
सबै 200 तिरेर गएको हुन् होइन भित्र?
कोही कोही यत्तिकै पनि गयो होला नि त्यसो भए। यहाँ चान्स पाएर पावर लागेर त उतै बस्छ नि।
पावर लागेर। ए पावर लागेकाहरू त्यहाँ हुन्।
अनि यो सानो पावर लागेकाहरू यता फेरि
ओए!
ऊ त्यो माथिबाट हेरेर।
व्यवस्था त यस्तो छ कि अब यहाँनिर गएर यसरी यो पलबाट पनि हेर्न पाउन्नन् मान्छेले।
भाडा जाउँ भित्र जाउँ एउटा।
अब हेर्न पाउने भने यसरी रुखमा बसेर
यसलाई देख्नु
यहाँबाट राम्रोसित देखिने रहेछ नि त। ओ छक्का हान्यो यार, छक्का।
गुड गुड गुड। रोहितले हान्यो कि टाइगरले हान्यो? रोहित छट्टु होला एक छक्का जाने त।
कसले हान्यो?
रोहित होला। रोहित
यो बोर्डलाई त काट्नुपर्छ यार राति आएर।
रिभ्यू अब किन बढी भइरहेको
के भएर अहिले?
गाई पनि क्रिकेट हेर्न आएछन्।
भित्र छिराउनु पऱ्यो गाईलाई पनि, हेर्न दिनु पऱ्यो नि त गाईहरूलाई।
अँ यार, मान्छेलाई नछिराए नि भित्र गाईलाई त छिराइदेऊ। यसो गोबर मल गरेर दुबो सुबो उम्रिन्छ कि होइन गोविन्द? ए छिर छिर।
बन्द गरिहाल्यो
बन्द गरिदिए। तिमीहरूलाई अहिले यहाँ पुरै दुर्गम जिल्ला पठाउनु नपरोस् होइन?
कस्तो ईर्ष्यालु रहेछ यिनीहरू।
पछि मामा त के भन्छ मनाङ। ओहो, अब क्रिकेटको फ्यानहरूलाई भित्र छिर्न दिएनन् केटाहरूले, पुलिसहरूले, मामाहरूले भनौँ न। यति धेरै छ यार, त्यो थोरै पुलिससँग सक्दैनौ तिमी।
बसाउन अगाडि त
बसाउनु हो अगाडिको
बसेर मजाले एड हेरौँ त पछाडिबाट।
बसाउँ कि पछाडि आउँ कि बसाउँ?
बसौँ न हो।
ओ सोल्टीहरू बसाउँ न भन्छ त अगाडिका।
बसेर मजाले एड हेरौँ त पछाडिको भन्ला छु म।
नाइ भने यार।
पनि पुरा नेपालले हार्ने लक्षण देखायो जे होस्, त्यही भएर सब घर गइरहेछन्। अब हारिसक्यो भनौँ।
गौरी
60 रन बाँकी थियो, अब खै कति छ बाँकी?
55 बाँकी छ।
55 बाँकी छ। बल त त्यही 20 बल नै नहोला बाँकी होइन? कस्तो लागिरहेछ त अब नेपालको क्रिकेटको भविष्य
अब जोखिमपूर्ण देखिरहेको छु म।
हो? यसमा
सपोर्ट चाहिँ गरेकै हो हामीले।
के कमजोरी देखियो त आजको?
अब ब्याटिङकै कमजोरी देखियो आज।
हो
ओपनर्सहरूको कमजोरी छ। ओ सरी।
ठिकै छ नि त। अब कसलाई सोधौँ त गोविन्द, कसलाई सोधौँ आजको बारेमा?
के
नेपालले हार्ने कन्फर्म भइसकेपछि सब आफ्नो काममा गइसक्यो अब, होइन गोविन्द?
सबले बाटो नागिसक्यो।
हामी पनि गइसक्यो, अरूको त के कुरा गर्नु, गेम सकिया छैन, हामी गइसक्यौँ। नेपालले अहिले कायापलट गरिदिने अरे के, गेम जित्ने अरे के।
कस्तो हार मानेको कि नेपाली भएर पनि।
नेपाली यिनीहरू सबले हार मानेर हो होइन? खासै क्रिकेट हेरेर पनि खासै मजा आएन यार, होइन गोविन्द? यहाँ नआउनु पर्ने थियो, युट्युबमै हेर्नुपर्ने थियो, खालि खुट्टालाई दुःख दिए यार।
नेपाल बेकाममा हरायो।
काम पनि हुन्छ।
अँ भने हारिहाल्यो, हार्या त छैन अहिलेसम्म, हारिहाल्यो होला, हारिहाल्यो होला, हार्छ स्योर हो, त्यसमा ढुक्क छु होइन।
छैन पुरै अर्को आएर फेरि छ पुरै छ क्या छ छक्का हान्यो।
बच्नु परेन खेलाडी। आज क्रिकेट हेर्न त गयौँ, अब नेपालले हारिहाल्यो। अनि गोविन्दलाई कस्तो महसुस भइरहेछ?
लाइक सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला हाम्रो टप्पु दोस्तलाई अलि।
ओके गाइस, अब मन परेमा लाइक गरिदिनु होला, मन नपरेमा के कस्तो भएको छ कमेन्ट गरिदिनु होला, एन्ड सबैजनाले सब्सक्राइब गरिदिनु होला।